चैतन्य नमस्कार, प्रणाम। म गणेश जोशी, विकास व्यवस्थापन र प्रशासनको चैतन्य चैतन्य संवादको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीमाझ अत्यन्त प्रेरणादायी, अत्यन्त अद्वितीय प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ सावित्री पौडेल, जो जन्मजात रूपमा दृष्टिविहीन र दृष्टिविहीन भएर पनि आफ्नो जीवनको दृष्टिकोण प्राप्त गर्न सफल र हाल उहाँ विद्युत प्राधिकरणको प्रशासकीय अधिकृत जस्तो गरिमामय पदमा आसीन हुनुहुन्छ। र उहाँले यो उपलब्धि, यो सफलता र उहाँको जीवनको सङ्घर्षलाई कसरी अगाडि बढाउनु भयो, आफ्नो शारीरिक अपाङ्गता भनौँ अथवा दुर्बलता भनौँ अथवा एउटा सीमाभित्र रहेर पनि कसरी उहाँले आफूभित्रको चेतनालाई जागृत गर्नुभयो, कसरी अत्यन्त उच्च प्रतिस्पर्धात्मक परीक्षाका सिँढीहरू सफलताका साथ पार गर्दै गर्दै आज नेपालको एउटा सम्मानित प्रतिष्ठित विद्युत प्राधिकरणको प्रशासकीय अधिकृत तहसम्म पुग्नु भएको छ। उहाँसँग आज हामी साक्षात्कार गर्नेछौँ। आउनुहोस्, उहाँ अत्यन्त अद्वितीय, अत्यन्त अनुपम र अत्यन्त अनुकरणीय व्यक्तित्व सावित्री पौडेललाई आजको सत्रमा, आजको पोडकास्टमा स्वागत गरौँ। आदरणीय म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
सावित्री म्याम, यहाँलाई भेट्दा धेरै खुसी लाग्यो। आराम हुनुहुन्छ?
हजुर सर, ठिकै छ। मेरो स्वास्थ्यमा चाहिँ अलिकति मेरो घाँटीको स्वरले गर्दा मेरो असहजताको कारणले गर्दा हजुरहरूलाई पर्न गएको असुविधाप्रति चाहिँ म क्षमा प्रार्थी छु।
होइन, केही छैन म्याम, केही छैन। तपाईँको इच्छा शक्ति, तपाईँको आन्तरिक शक्ति, तपाईँको दिव्य शक्तिका अगाडि शारीरिक कुराहरू सामान्य हुन्। तपाईँ यी कुराहरूलाई चिर्दै आउनु भएको छ। तपाईँसँगको कुराकानीमा विशेष गरी तपाईँको जुन शारीरिक अवस्था छ, तपाईँ जन्मजात रूपमा दृष्टिविहीन भएर जन्मिनुभयो होइन, तर तपाईँले दृष्टिविहीन भए तापनि दृष्टि भएका होइन र हामी जस्तो सामान्य मान्छेभन्दा पनि अलिक अद्भुत क्षमता तपाईँले प्रस्फुट गर्नुभएको छ, अद्भुत क्षमता पुष्टि गर्नुभएको छ। थोरै तपाईँको बाल्यकालदेखि होइन, तपाईँ सामान्य बाल्यकाल तपाईँले सम्झिन सक्ने उमेरदेखि अहिले एउटा राष्ट्रको एउटा जिम्मेवार तहमा विद्युत प्राधिकरणको प्रशासकीय अधिकृत तहसम्म पुगुन्जेलसम्मको यो यात्रालाई तपाईँ कसरी स्मरण गर्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद सर। मेरो जन्म चाहिँ सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका वार्ड नम्बर 1 मा भएको हो। अनि के भयो, म जन्मिँदै दृष्टिविहीन भएँ भन्ने कुरा चाहिँ मेरो आँखामा नै सुरुमा जन्मदाखेरि नै बादल जस्तो नानीमा बादल थियो भन्नुहुन्छ आमा बुवाले। त्यसले गर्दा सुरुमा नै दृष्टिविहीन भन्ने कुरा देखिएर चाहिँ थाहा भयो, तर डाक्टरी रूपमा सहजता हुन्छ कि भनेर 6 महिनादेखि नै आमा बुवाले धेरै प्रयास गर्नुभयो। हस्पिटल आएर चेक गरेर काठमाडौँ आइयो। अनि काठमाडौँमा तिलगङ्गामा देखाइयो। तिलगङ्गापछि त्यो बेलामा टिचिङ अस्पताल अझ स्तरीय मान्दो रहेछ, त्यो बेलामा टिचिङ अस्पतालमा पनि गएर नि देखाउनु भयो। अनि डक्टरहरूको मिटिङले नै यो उपचार चाहिँ अहिलेसम्म सम्भव छैन, तपाईँहरूले अमेरिकामै लगेर उपचार गर्दा पनि सम्भव हुने देखिँदैन, नसा नै सुकेको छ भन्ने अन्तिम निष्कर्ष भएपछि चाहिँ आमा बुवाले गाउँमै राख्नुभयो। सुरुमा म 5 वर्षसम्म चाहिँ गाउँमै हुर्किएँ। गाउँमा आएका शिविरहरूमा गएँ अनि त्यहाँ आँखाहरू देखाउने गर्नुहुन्थ्यो। अरूको बाल्यकालभन्दा मेरो बाल्यकाल चाहिँ अलि भिन्न रह्यो, किनभने 3-4 वर्षमा जो व्यक्तिहरू स्कुल जानुहुन्थ्यो मसँगै बालबालिकासँगै हाँसखेल गर्ने, त्यो अलिक भएन। म नि हाँसखेल गर्थेँ, साथीहरूसँग खेल्थेँ, तर दगुर्ने ओर्ने त्यस्तो गर्दा चाहिँ चोटपटक लाग्ने त्यस्तो अलिअलि भइरहन्थ्यो। त्यसको कारणले गर्दाखेरि अनि म मेरो विशेष गरी बुवामा चाहिँ चेतना स्तर के आयो भने यसलाई अब पढाइयो भने मात्रै यसको भविष्य उज्जवल छ, नत्र भएदेखि गाह्रो हुन्छ, गाउँमै बसेर त के गर्ने हो र भन्ने हिसाबले गाउँतिर स्कुल बुझ्दाखेरि भेटिएन कुनै पनि। त्यही भएर काठमाडौँ आइयो। काठमाडौँ आएपछि 1 वर्ष जति मेरो बाबालाई स्कुल खोज्न नै लागेको कुरा सुनाउनुहुन्छ।
हजुर।
मैले पनि त्यो अनुभव गरेको छु होइन। अब यो पुस्तामै म दृष्टिविहीन चाहिँ पहिलो व्यक्ति, अनि सम्पर्क पनि कोहीसँग थिएन, अरू को हुनुहुन्छ दृष्टिविहीन भन्ने। त्यो हिसाबले त्यो बेला यस्तो सामाजिक सञ्जालहरू पनि केही थिएन। त्यो हिसाबले चाहिँ धेरै ठाउँमा घुमेर अनि अन्तिममा म यो नगाउँको Technical and Skill Development Centre for Blind and Disable TSDCBD भन्ने एउटा संस्थामा चाहिँ म 6 वर्षको उमेरमा भर्ना भएँ।
हजुर।
हो, त्यहाँबाट चाहिँ मेरो पढाइको, मेरो यहाँसम्म पुग्ने यात्राको चाहिँ त्यो संस्थाबाट चाहिँ मेरो प्रादुर्भाव भएको हो। त्यो संस्थाप्रति म एकदम आभारी छु। अनि त्यहाँ चाहिँ म होस्टेल नै बसेर पढेँ, किर्तिपुरमा बस्थेँ।
हजुर।
किर्तिपुरको नगाउँमा त्यो संस्थामा एकदम पारिवारिक वातावरणमा हुर्काइयो। अनि म जसरी घरमा चाहिँ म आफू जस्तो व्यक्ति कोही पनि हुनुहुन्थेन, त्यही भएर मेरो वातावरण र अर्को वातावरण बिच मलाई समायोजन हुन अलिकति आफ्नै हिसाबले समायोजन भइरहेको थिएँ। तर स्कुलमा गएपछि चाहिँ मेरो साथीहरू म जस्तै हुनुहुन्थ्यो। भनेपछि यो संसार त यस्तै रहेछ, सहजै रूपमा म पनि घुलमिल हुन सक्दिरहेछु भन्ने हिसाबको भयो। अनि त्यहाँ हाम्रो म्यामहरू, प्रमिला म्याम अनि कञ्चन म्यामहरू, धेरै म्यामहरूले राम्रो होस्टेलमा अब 6 वर्षको उमेरमा एउटा परिवार छोडेर गए पनि पारिवारिक कहिलेकाहीँ आमा बुवाहरूको न्यास्रो लाग्ने त्यो त सामान्य हो एउटा बच्चाको लागि। तर त्यहाँको हार्दिकतापूर्वक वातावरणले चाहिँ मलाई पढाइमा नै केन्द्रित हुन एकदम प्रेरित गर्यो। त्यो हिसाबले मैले त्यहाँ चाहिँ 2 वर्ष चाहिँ हामीले समायोजन हुन, हामीलाई अर्को स्कुल जानको लागि वातावरण तयार गरियो। मैले 2 वर्षमा त्यो वातावरण पूर्वाधार रेडी भएँ। म पूर्वाधार अर्को विद्यालयमा पढ्न जाने मलाई चाहिने आवश्यक सिप कला, ब्रेल लिपि सबै सिक्ने अवसर पाएँ।
त्यो अर्को स्कुल भनेको सामान्य विद्यार्थी, सबै विद्यार्थी पढ्ने?
हजुर, सबै विद्यार्थी पढ्ने भन्दा पनि लेबोरेटरी स्कुलमा पढेँ। त्यसपछि म लेबोरेटरी स्कुल भनेको चाहिँ इन्टिग्रेटेड स्कुल भन्छ, त्यहाँ चाहिँ सामान्य विद्यार्थी प्लस दृष्टिविहीन भएका विद्यार्थीहरूलाई हजुर समावेशी शिक्षा हो।
ए हजुर। समावेशी विद्यालय, सबै विद्यार्थीहरू। हो हो हो।
त्यहाँ चाहिँ एउटै कक्षामा राखेर पढाइन्थ्यो। अनि त्यो बेलामा चाहिँ 2 कक्षासम्म, 1 कक्षासम्म म त्यहाँ पढेँ।
हजुर।
2 कक्षादेखि 10 कक्षासम्म चाहिँ म किर्तिपुरमा रहेको लेबोरेटरी उच्च माध्यमिक विद्यालय, अहिले लेबोरेटरी माध्यमिक विद्यालय भन्छ, त्यहाँ रहेर पढ्ने मौका पाएँ। त्यहाँ पनि हामीले समाजमा गएर आखिर घुलमिल हुने सामान्य व्यक्तिहरूसँग हो, त्यही भएर त्यसले अझ मेरो हेर्ने दृष्टिकोण, मेरो समाजलाई चिन्ने अवसर दियो।
हजुर।
किनकि पछि आएर त म समाजसँगै घुलमिल हुनु थियो।
हजुर।
त्यही भएर एउटा दृष्टिविहीन भएका व्यक्तिहरूसँगै बसिरहेको वातावरणमा म त्यहाँ बस्ने मौका पाएँ। त्यहाँ पनि अझ माथि म जहाँ नगाउँ बस्थेँ त्यसलाई चाहिँ मेरो घर जस्तो मानेर, अनि स्कुल चाहिँ 6 कक्षासम्म डे बोर्डर जसरी बस्ने चाहिँ माथि नगाउँमा, तल बल्खु छेउमा किर्तिपुरमा चाहिँ स्कुल थियो।
हजुर।
त्यसरी मैले मेरो 10 कक्षासम्मको वातावरण बिताएँ।
हजुर।
अनि 10 कक्षासम्म त्यहाँ पढेँ। 7 कक्षादेखि चाहिँ मैले त्यही लेबोरेटरीमै होस्टेलमै बसेर पढेँ। 6 कक्षासम्म माथिको स्कुलमा प्राविधिक त्यो टिएसडिसिपिडीमा पढेँ भने 7 कक्षादेखि चाहिँ म जहाँ पढ्थेँ त्यहीँ होस्टेल बसेँ।
ए। हजुर। त्यसकै होस्टेलमा बस्नुभयो।
हजुर, त्यसरी पढेँ।
हजुर, हजुर।
त्यहाँको वातावरणले पनि मलाई सबैसँग घुलमिल हुने अवसर प्रदान गर्यो। अनि त्यहाँको स्कुल को इन्टिग्रेटेड स्कुल भएको हिसाबले सबैले सँगै राखेर पढाइन्थ्यो। तर हामीहरूको लागि एउटा विशेष सेक्सन हुन्थ्यो, ब्लाइन्ड सेक्सन भन्ने। उहाँहरूको म्यामहरूलाई पनि म धेरै सम्झिन चाहन्छु। उहाँहरूले सधैँभरि मलाई अगाडि बढ भनेर सधैँभरि प्रेरित गरिरहनु भयो। त्यो वातावरणले पनि मलाई सहजता प्रदान गर्यो जस्तो लाग्छ अहिले चाहिँ।
अत्यन्त सुन्दर।
त्यहाँबाट 10
अनि कक्षा 11, 12 र ग्रेजुएसन कहाँ पढ्नुभयो?
त्यसपछि स्कुलबाट स्कुलको त्यो लाइफ सक्यो। त्यसपछि फेरि अर्को त्यो चिन्ताको वातावरण सिर्जना भएको थियो।
उच्च शिक्षाको।
हजुर, उच्च शिक्षाको लागि म 10 कक्षासम्म त्यहाँ पढेँ।
हजुर।
11, 12को लागि के गर्ने त भन्दाखेरि म यहाँ पेप्सीकोला बस्दै थिएँ। त्यहीँ बसेपछि अब आफ्नो नजिकको धेरैवटा स्कुल घुमियो।
हजुर।
सबैलाई अनुभव नभएर होला सायद, तपाईँहरूलाई पढाउन हामीले गाह्रो छ, पढाउन सकिँदैन भनेर करिब मैले 14वटा स्कुल चाहिँ मेरो रिजल्ट आयो। रिजल्टमा डिस्टिङसन पनि आयो, 84.3% आयो मेरो।
हजुर।
तर हजुर, एसएलसी थियो हाम्रोमा, अन्तिम एसएलसी ब्याच हामी 72 सालको रिजल्ट थियो।
एसईमा होइन? हजुर। एसएलसी। एसएलसी ब्याचमा 84% होइन?
हजुर हजुर
त्यति बेलाको 84% भनेको निकै उच्च अङ्क मानिन्छ, सर्वोत्कृष्ट एउटा नतिजाको रूपमा लिइन्छ। तपाईँ सर्वोत्कृष्ट नतिजासहित एसएलसी सफल हुनुभयो होइन?
हजुर, सफल भएँ सर।
हजुर, त्यसपछि भन्नुहोस्।
अनि त्यो बेलामा अनि स्कुलहरू धेरै ठाउँमा जाँदा जाँदा अनि एउटा ब्रिज वाटर इन्टरनेसनल कलेजले चाहिँ मलाई पढ्नको लागि हामी वातावरण सिर्जना गर्छौँ भन्ने किसिमले म पनि आफै सङ्घर्ष गर्छु सर, हजुरहरूले वातावरण प्रदान गरिदिनुपर्छ भनेर मैले त्यसरी प्रस्तुत भएँ र मैले 11 र 12 त्यहाँबाट सहज रूपमा उत्तीर्ण गरेँ।
हजुर। हजुर।
12मा मैले त्यहाँको म्यानेजमेन्ट र ह्युम्यानिटिजको होल फ्याकल्टी नै टप गरेर 77% आएको थियो त्यो बेला मेरो। 12मा त्यो गरेर गऱ्यो। अनि त्यसपछि ब्याचलर्समा चाहिँ ह्युम्यानिटिज।
हजुरले कुन विषय पढ्नुभयो 11मा? ह्युम्यानिटिजमा 77%, त्यो त निकै उत्कृष्ट अङ्क हो नि।
हजुर हजुर
ह्युम्यानिटिजमा त कम नम्बर आउँछ प्रायः, होइन?
हजुर, त्यो बेलामा मैले त्यसरी गरेँ।
हजुर, हो, हजुर।
त्यसपछि चाहिँ अब ब्याचलर्स कता पढ्ने भन्ने एक खालको थियो। अनि त्यसपछि सेन्ट जेभियर्स कलेजमा चाहिँ पढ्न अलि त्यो सबैले सोचेको पढ्न पाए राम्रो हुन्थ्यो भन्ने हिसाबले म सेन्ट जेभियर्स कलेजमा गएँ। सेन्ट जेभियर्स कलेजमा त्यो इन्भाइरोमेन्ट चाहिँ जहाँ अब मलाई त 11मा कति गाह्रो भएको थियो, कतिवटा कलेज आएको थिएँ होइन, बल्ल बल्ल पढ्न पाएँ। सेन्ट जेभियर्समा चाहिँ कस्तो वेलकमिङ इन्भाइरोमेन्ट, आउने बित्तिकै प्रिन्सिपल सरले हजुर इन्ट्रान्स पास गर्नु, हामी हजुरलाई हृदयले स्वागत गर्छौँ, हजुर जस्तो विद्यार्थीलाई पढाउन पाउने हाम्रो अहोभाग्य हो भनेर सहजै स्वीकार गर्नुभयो। मेरो ठुलो चिन्ता चाहिँ एकैछिनमा जेरोमा गयो क्या। त्यसपछि त्यो वातावरणमा सेन्ट जेभियर्स कलेजमा एकदम राम्रो हिसाबले पढ्ने मौका पाइयो। अनि त्यसपछि कलेज सकेपछि मास्टर्स चाहिँ जनप्रशासनमा मैले पब्लिक एडमिनिस्ट्रेसन कलेज बल्खुबाट गरेँ। अनि त्यो सकेर अहिले चाहिँ यता त्यसकै तयारीमा गर्दै थिएँ अनि यता नाम निस्क्यो। योभन्दा अगाडि म निजामतीमा पनि थिएँ, अदालतमा 79मा कार्यरत, हजुर न्याय सेवातर्फ पोस्टिङ भएको थियो सर।
अदालतमा हुनुहुन्थ्यो, न्याय सेवातर्फ होइन? ओहो, अत्यन्त सुन्दर। तपाईँका यी सरल शब्दमा सहज ढङ्गले प्रस्तुत भएका अनुभव र यो जीवनको यात्रालाई जसरी हामी सुनिरहेका छौँ, सुन्दा जुन किसिमको आनन्द आइरहेको छ, तर म सम्झिन सक्छु तपाईँले हरेक दिन कति सङ्घर्ष गर्नुभयो होला, हरेक दिन तपाईँका लागि समयहरू कति सकसपूर्ण भयो होला, तर पनि तपाईँले खुसीका साथ, उच्च मनोबलका साथ, उच्च आत्मबलका साथ, सकारात्मक सोचका साथ आज तपाईँ साँच्चीकै एउटा गौरवशाली ठाउँमा हुनुहुन्छ। र यसले पुष्टि के गर्छ भने तपाईँले दृष्टि मात्रै गुमाउनु भएको हो, तर दृष्टिकोण प्राप्त गर्नुभएको हो र तपाईँसँग विशेष दैवीय क्षमता छ, विशेष दैविक शक्ति छ र दिव्य चेतनाले तपाईँ प्रेरित हुनुहुन्छ भन्ने कुरा तपाईँको यो पृष्ठभूमि र बाल्यकालदेखि अहिलेसम्मको यात्राले पुष्टि गर्छ। यही सन्दर्भमा सावित्री म्याम, तपाईँ एउटा सिन्धुपाल्चोकको सामान्य ग्रामीण परिवेशमा जन्मिनुभयो। जन्मिँदा कहीँ कतै तपाईँलाई त्यस्तो एक किसिमको तपाईँलाई हीनता बोध अथवा मनमा नै ओहो मैले बाहिरी संसार देख्न पाइरहेको छैन, मेरो आफ्नै जन्म दिने आमाको अनुहार देख्न पाइरहेको छैन, आफ्नै बाबाको अनुहार देख्न पाइरहेको छैन, आफ्नै घर आँगन देख्न पाइरहेको छैन, मलाई माया गर्ने साथीहरूको मुहार देख्न पाएको छैन, सूर्योदय प्रकृति यी कुराहरू देख्न पाएको छैन भन्ने कुराले कहीँ कतै पिरोल्यो तपाईँलाई?
सानोमा चाहिँ त्यति धेरै म ऊ भएन, सबै साथीहरूले यस्तो यस्तो भनेर फेसियल एक्सप्रेसनहरू गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ होला भन्ने अनुभव हो।
हजुर हजुर,
तर मैले 9 कक्षासम्म चाहिँ अलिअलि कलर देख्थेँ होइन, कलर देख्थेँ, बाइकहरू कस्तो हुन्छ, अलिअलि बाटो देख्थेँ होइन।
ए हजुर, ए हजुर,
अनि म चाहिँ त्यही नै हो रहेछ संसार, त्यस्तै हो रहेछ भन्ने हुन्थ्यो।
ए जे तपाईँले देखिरहनु भएको थियो होइन?
अलिअलि हो, अलिअलि जति देखेँ त्यो नै सब थोक हो रहेछ भन्ने हुन्थ्यो।
हजुर,
तर अलिअलि मनमा चाहिँ देख्न पाए के हुन्थ्यो होला भन्ने सन्ताप त भइहाल्छ अलिअलि त अझै पनि कहिलेकाहीँ ओहो म देख्न पाएको भए कस्तो थियो, मेरो आमाको अनुहार, मेरो त्यति माया गर्ने बाबा आमा, मेरो घर परिवार, दादा भाउजूहरूको अनुहार कस्तो छ भन्ने हेर्न मन लाग्छ। तर मैले चेतनाको दृष्टिकोणले शिक्षित भएँ, यस्तो छ भन्ने अहिलेको धेरै टेक्नोलोजीहरूको प्रयोग छ, त्यो हिसाबले कसैले डिस्क्राइब गरिदिनुहुन्छ, त्यो हिसाबले म सुन्ने मौका पाएको छु, कम्तीमा चेतना छ भन्ने हिसाबले चाहिँ मैले आफैले आफूलाई उच्च राख्ने, मनोबल उच्च राख्ने पनि गरेको छु।
पक्का पक्का। तपाईँ चाहिँ सामान्य आम मान्छे जसले देखिरहेका छन् दैनिक रूपमा संसार देखेका छन्, भौतिक रूपले अनुभूत गरेका छन्, त्योभन्दा धेरै माथिल्लो स्तरको चेतना, त्योभन्दा धेरै माथिल्लो स्तरको अनुभूतिमा बाँचिरहनु भएको छ। र केवल फरक यति मात्र हो कि तपाईँले त्यसलाई प्रत्यक्ष रूपमा फिल गर्न पाउनुहुन्न, तपाईँले आन्तरिक रूपमा अन्तर्मनदेखि अन्तस्करणदेखि धेरै माथिल्लो स्तरबाट फिल गर्नुभएको छ। म तपाईँलाई थोरै तपाईँको करियरतिर जोडौँ होइन। तपाईँको शैक्षिक चाहिँ नि पृष्ठभूमि अत्यन्त धेरै गौरवशाली छ, अत्यन्त धेरै उत्कृष्ट छ। तपाईँको लगन, तपाईँको मिहिनेत, तपाईँको आफूप्रतिको विश्वास, तपाईँमा अन्तर्निहित अनन्त र अद्वितीय क्षमताले नै यो सम्भव भएको हो। किनभने तपाईँले एसईमा स्कोर गरेको कुरा, प्लस टूमा स्कोर गरेको कुरा, ब्याचलर्समा सेन्ट जेभियर्स जस्तो कलेजको इन्ट्रान्स पास गरेर त्यहाँबाट सफल भएको कुरा, एमपिए गरेको कुरा, त्यो गरेपछि हजुरलाई चाहिँ सरकारी सेवातिर, सरकारी क्षेत्र, सार्वजनिक प्रशासनमा नै जानुपर्छ भन्ने प्रेरणा चाहिँ कसरी जागृत भयो?
मलाई सानैदेखि चाहिँ कस्तो लाग्थ्यो भने हामी चाहिँ स्टेबल लाइफमातिर जानुपर्छ। मेरो त सीमितता थियो नि त।
ए हजुर हजुर।
अरू जो सामान्य व्यक्ति हुनुहुन्छ उहाँहरूको धेरै अपर्च्युनिटी छन्, तर मेरो चाहिँ सीमित अपर्च्युनिटीबाट मैले बेस्ट अपर्च्युनिटी खोज्नुपर्छ, त्यसरी नै म अलिअलि गाइडेड भएको थिएँ। सानैदेखि मलाई चाहिँ मेहनत चाहिँ एकदम मेहनतमा विश्वास गर्ने, म मेहनतमा, परिश्रममा, किताबहरू सीमित थिए, हाम्रो ब्रेल लिपिका किताबहरू सीमित थिए, आफैले नोट बनाएर, त्यो हाम्रो चाहिँ फेरि नोट बनाउँदा नि एउटा एउटा सिङ्गल फोटोकपी पेपर जत्रो साइजको पेपर हुन्छ, त्यो पेपरबाट बनाइएका नोटहरू स्ट्यापलर गरेर पढ्ने सानैदेखि त्यो बानी थियो।
हजुर।
म मेहनत गर्छु भनेर आफूले आफ्नो मेरो अन्तर प्रतिभा के हो भनेर चाहिँ मैले बिस्तारै 10 पछि चाहिँ मूल्याङ्कन गर्दै आएको थिएँ। अनि जसरी म 11 12 अरू त्यहाँ चाहिँ म मात्रै थिएँ नि त दृष्टिविहीन 11 12मा चाहिँ। अनि जसरी टिचरहरूले मलाई होमवर्कहरू दिनुहुन्थ्यो, होमवर्कहरू क्लासको अगाडि गएर प्रस्तुतिकरण दिन्थेँ। त्यो बेला मलाई अझै याद छ कि मेरो एक्जाम टेस्ट थियो, नर्मल टेस्ट 20 नम्बरको, त्यो टेस्टमा चाहिँ मैले सधैँभरि लेखन सहयोगी राख्न सम्भव हुन्थेन। म आफैले अरूलाई दिएको समयमा आफूले नै ब्रेलमा त्यो टेस्ट दिएर अनि क्लासको अगाडि पढेर अथवा सरको अगाडि पढेर सुनाउँथेँ।
हजुर।
अनि त्यो बेलामा मेरो आदरणीय गुरु लेखराज खतिवडा नेपाली पढाउनुहुन्थ्यो गुरुले, उहाँले मलाई तिमीमा अद्भुत क्षमता छ नानी, भविष्यमा अफिसर बन्नुपर्छ भन्नुहुन्थ्यो। त्यो बेला अफिसरको अर्थ चाहिँ म अफिसमा काम गर्ने व्यक्ति बन्नुपर्छ भन्ने मात्र बुझ्थेँ, थाहा थिएन राम्रोसँग।
कस्तो सुन्दर। ए हजुर।
तर जब +2 भएपछि चाहिँ लोकसेवाको कुराहरू सुन्न थालियो। अनि बिस्तारै बिस्तारै हो निजामति सेवा भनेको अथवा संस्थान जहाँ सरकारी सेवा चाहिँ हाम्रो लागि चाहिँ उचित सेवा रहेछ भनेर मैले 12 पछि चाहिँ बिस्तारै थाहा पाउँदै गएँ। त्यो हिसाबले अनि ब्याचलर्समा पनि सरहरू, मेरो नेपाली टिचरहरू हुनुहुन्छ खेम प्रसाई सर, देवेन्द्र पौडेल सर, उहाँहरूले पनि तिमी जस्तो व्यक्ति जानुपर्छ राम्रो ठाउँमा, तिमी गर्न सक्छौ, यत्तिको राम्रो व्यक्ति भनेर टिचरहरूले सधैँभरि मोटिभेट गरिरहनु भयो।
हजुर।
त्यसले गर्दा चाहिँ मलाई ब्याचलर्स पढ्दा पढ्दै अलिअलि म जिके आइक्यूहरू हेर्ने तयारी गर्दै गरिरहेको थिएँ। अनि जब कोरोना लाग्यो त्यो पछिको टाइमलाई चाहिँ मैले कोरोनाको लागेको टाइममा चाहिँ मैले बेस्ट युटिलाइज गरेको हो। त्यो बेलामा त्योभन्दा अगाडि चाहिँ फिजिकल क्लास नै थियो। फिजिकल क्लास बिहान बेलुका अपडाउन गर्न मलाई अलि असहज हुने कारणले गर्दा कोरोना टाइम भएपछि चाहिँ अनलाइन क्लासेस सुरु भयो के, जुमबाट क्लास दिने, युट्युबमा धेरैवटा त्यो क्लासहरू, चैतन्यका नेमका क्लासहरू मैले आफैले पेड क्लास नलिएर पनि सुन्न मिल्ने त्यो अवसरले चाहिँ यस्तो फराकिलो रहेछ सेवा भन्ने हिसाबले त्यसरी चाहिँ अगाडि बढ्न पाएँ।
हजुर। हो हो।
कोरोनाको टाइमलाई मैले सदुपयोग गर्ने अवसर पाएको हो।
मलाई अहिले तपाईँसँग संवाद गर्दाखेरि एउटा याद आयो, तपाईँको मेरो बिचमा कुरा भएको थियो फोनमा कोरोनाको टाइममा होइन, र अहिले बल्ल म त्यो कुरा सम्झिरहेको छु।
हजुर हजुर
तपाईँले आफ्नो अवस्था जाहेर गर्नुभएको थियो र मेरो अहिले यस्तो शारीरिक अवस्था छ, म यसरी पढ्छु भन्नुभएको थियो।
हो
अहिले मलाई सम्झना आयो र तपाईँले त्यो समयलाई सदुपयोग गरेर आफ्नो सक्षमता विकास गर्ने एउटा अवसरमा त्यसलाई ढाल्नुभयो होइन, कोरोनाको समयलाई।
हजुर
भनेपछि यो दुईवटा कुरामा एउटा ठुलो गहिरो दर्शन छ। यसलाई म थोरै अलि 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 महत्त्वका साथ व्याख्या गर्न चाहन्छु, किनभने यो कुराले धेरैले बुझुन्। पहिलो कुरा त तपाईँ जन्मजात रूपमै दृष्टिविहीन हुनुभयो, पारिवारिक एउटा सामान्य परिवेशबाट अध्ययनका निमित्त गाउँबाट सहर आउने कुराको यात्रा, आफूलाई उच्च मनोबलका साथ मिहिनेत र श्रममा समर्पणमा आफूलाई समाहित गर्ने कुरा, यो भित्र ठुलो गहिरो दर्शन छ। भगवान् श्रीकृष्णले श्रीमद् भागवत गीतामा कर्मयोगको जुन महत्त्व र महिमा, समर्पण र भक्तिभावको महिमालाई व्याख्या गर्नुभएको छ, त्यसलाई तपाईँले जीवन्त रूपमा पुष्टि गर्नुभयो। अर्को कुरा, कोरोनाको एउटा विषम परिस्थितिमा तपाईँले आफ्नो सक्षमता विकासको आयामको रूपमा आफूलाई अगाडि बढाउनु भयो। यी दुइटै कुराले के भन्छ भने कठिन समयमा हामी केही फरक गर्न सक्छौँ, कठिन समयले हामीलाई एउटा विशिष्ट अवसर जुराएको हुन्छ भन्ने कुरा तपाईँले स्वयं सिद्ध गर्नुभयो भन्ने मलाई लाग्यो। अब सावित्री म्याम, म तपाईँलाई अर्को प्रश्न गरौँ। जस्तो अहिले तपाईँ काम गरिरहनु भएको छ नि होइन, काम गरिरहनु भएको छ, अफिसर भइसक्नु भएको छ, त्यो पनि विद्युत प्राधिकरण यो देशको एउटा ठुलो एउटा चाहिँ नि संस्था हो होइन, जसले हामीलाई उज्यालो दिइरहेको छ, जसले ऊर्जा दिइरहेको छ, जो राष्ट्रको एउटा अभिन्न अङ्ग बनेको छ विद्युत प्राधिकरण।
हजुर।
त्यस्तो गरिमामय संस्थाको प्रशासकीय अधिकृत जस्तो पदमा हुनुहुन्छ। तपाईँले कार्यस्थलमा, दैनिक जीवनमा अझै पनि केही कुराहरूको सीमालाई महसुस गरिरहनु भएको छ, या तपाईँ एकदम भित्रैदेखि प्रफुल्लित खुसी भएर वाउ I did it, मैले गरेँ है जीवनमा भन्ने कस्तो खालको तपाईँलाई अनुभूति भइरहेको छ?
अब मैले विद्युत प्राधिकरणमा चाहिँ भर्खर ट्रेनिङ भइरहेछ, मैले ठ्याक्क कार्यस्थलको अनुभव गर्न पाएको छैन।
हजुर। ए अहिले तालिममा हुनुहुन्छ होइन?
हजुर, तालिममा छु म।
तालिममा। हजुर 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 हजुर।
मेरो पहिलाको अनुभव भन्नुपर्दा चाहिँ मैले न्याय सेवामा 3 वर्ष बिताएँ।
न्याय सेवामा। हजुर हजुर
त्यहाँ पनि न्याय सेवामा सीमितता छन्।
हजुर।
हामी दृष्टिविहीन व्यक्ति भएपछि प्रत्येक पाइला पाइलामा हामीले सबैलाई बुझाएर
कहीँ कतै विभेदको कुरा, कहीँ कतै यो कुरा नभएको भए म यो गर्न सक्थेँ भन्ने अनुभूति तपाईँलाई हुन्छ?
यो राज्यमा कम छ, हामीलाई बुझ्ने व्यक्तिहरू कम हुनुहुन्छ।
हजुर
आफूले बुझाउनु पर्छ कि चेतनाको स्तर चाहिँ हामीले विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको पनि विभिन्न किसिमको डाइभर्सिटी छ नि त, विविधता छ, यसलाई बुझाउनु पर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
मैले पनि प्रत्येक टाइममा मेरो अफिस चेन्ज हुँदा होस् अथवा आइटीलाई कन्भिन्स गर्ने कुरा होस्, म कम्प्युटर चलाउन सक्छु भन्ने कुरा होस्, त्यो हिसाबले बुझाउँदै बुझाउँदै जस अहिलेसम्म बुझाउने व्यक्तिहरू जस हजुर
आफूसँग सक्षमता छ र यो सक्षमतालाई मैले पुष्टि गर्न सक्छु है भन्ने कुरा बुझाउन मिहिनेत गर्नुपर्ने हो।
हजुर हजुर बुझाएर कन्भिन्स गरेर अगाडि बढ्यो भने चाहिँ सकिँदो रहेछ जस्तो लाग्छ।
हजुर हजुर।
फिजिकल ब्यारियरहरू पनि छन्। अब आज हिँडेको बाटो भोलि खाल्डो खुल्डी परिदिन्छ होइन, त्यसमा आफूले जीवनलाई अलिकति जोखिममा राखेर नै हिँडिरहेको हुनुपर्छ। अनि कार्यस्थल पनि सबै कार्यस्थलहरू अपाङ्ग मैत्री बनिसकेका छैनन्, बनाउने प्रोसेसमा छ। त्यही भएर आफूले नै अलिकति चेतना स्तर बढाएर यो कतातिर जाँदा के हुन्छ भनेर आफ्नो कग्निटिभ एबिलिटी चाहिँ बढाएर नै अगाडि बढ्नुपर्ने अवस्था छ अहिले।
यसमा आफैलाई अझ बढी विशिष्ट क्षमताको रूपमा विकसित गर्ने र अनि यात्रा अगाडि बढाउने, होइन?
हजुर हजुर
र यही सन्दर्भमा जस्तो नेपालको संविधानले पनि अपाङ्ग मैत्री कानुनहरू बनाएको छ, आरक्षणका कुराहरू छन्, अवसरका कुराहरू छन्, यसले पनि केही सहज बनाएको छ भन्ने यहाँलाई लागेको छ?
हजुर, यसको यही अपाङ्ग हामीलाई यो आरक्षणको व्यवस्था नभएको भएदेखि होइन हामीलाई यति हिम्मत आउँदैन थियो होला, म गर्न सक्छु भन्ने आँट आउँदैन थियो होला।
राज्यले हामीलाई केही गरेको छ भन्ने अनुभूति यहाँलाई भएको छ?
हजुर, त्यो अनुभव भएको छ।
हजुर।
तर यसलाई अझ के अरे वैधानिक बनाउनु पर्यो, अझ व्यवस्थित गराउनु पर्यो, साइन्टिफिक बनाउनु पर्छ जस्तो लाग्छ।
अझै अझै प्रभावशाली। यस।
किनभने अपाङ्गता भएका व्यक्ति पनि विभिन्न किसिमको हुनुहुन्छ नि त, वैज्ञानिक ढङ्गले चाहिँ गर्नु पर्यो।
हो।
एउटा सानो औँला नभएको व्यक्ति, दाहिने हातको देब्रे हातको औँला, खुट्टाको औँला नभएको व्यक्ति र हामी दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्ति जसले इक्जाम दिनका लागि पूर्ण रूपमा अरूमा भर पर्नुपर्छ, हामी एउटै बास्केटमा कम्पिट गरिरहेको छौँ के। त्यो भएर हजुर, त्यो हिसाबले चाहिँ हजुर
यो अलिकता विभेदपूर्ण नै छ, होइन? सामान्य अपाङ्गता हेर्दाखेरि सबै हिसाबले सपाङ्ग, सबै हिसाबले सक्षम, यहाँले भन्नुभएको जस्तो सानो औँला अथवा केही सामान्य, होइन, जसले धेरै जीवनको दैनिकीमा प्रभाव पार्दैन, त्यस्तो खालको अपाङ्गता र जीवनकै एउटा अभिन्न अङ्गबाट प्रभावित जीवन बाँच्न, सकसपूर्ण जीवन बाँच्न बाध्य भएका अपाङ्गहरूलाई एउटै बास्केटमा राख्दाखेरि अलिकता विभेद भएको यहाँले अनुभूत गर्नुभएको छ र त्यो व्यवहारतः विभेद पनि हो, होइन?
हजुर
अब यो सन्दर्भमा यहाँले जुन यात्रा तय गर्नुभयो, यहाँ जस्तो धेरै अपाङ्ग व्यक्तित्वहरू त दुःखमा छन्, अहिले पनि पीडामा छन्, होइन?
हजुर।
तपाईँलाई विभिन्न देश विदेशबाट यहाँसँग समन्वय गर्न खोज्ने, भेट्न चाहने, बोल्न चाहने, कुराकानी गर्न चाहने, यहाँलाई एउटा प्रेरणा स्रोत मान्ने पनि थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, होइन? र तपाईँ यहाँसम्म पुगिसकेपछि भोलि तपाईँको यात्रा अगाडि बढ्दैछ, तपाईँ फेरि अब विद्युत प्राधिकरणबाट यता सार्वजनिक प्रशासनमा पनि आउने यात्रामा पक्कै पनि हुनुहुन्छ होला, होइन? अब तपाईँ भोलि नीति निर्माणमै पुगेपछि तपाईँ कस्तो खालको एउटा कानुन बनोस्, कस्तो खालको राज्यले व्यवस्था गरोस् ताकि सम्पूर्ण अपाङ्ग व्यक्तित्वहरूलाई अपाङ्गता भनेको मेरो कमजोरी होइन, यो सबलता हो र मलाई राज्यले अभिभावकत्व दिइरहेको छ भन्ने अनुभूति हुने गरी के कस्ता कामहरू गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
विशेष गरी चाहिँ यो हामीहरू अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसरी व्यवहार गर्ने त्यो सम्बन्धी चाहिँ राज्यको मूलधारमा बस्नुभएका सबैलाई जानकारी सचेतना चाहिँ जगाउन आवश्यक छ जस्तो लाग्छ। तालिममा नै एउटा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी चाहिँ एउटा क्लास राख्नुपर्छ होइन, जसमा चाहिँ अपाङ्गता भएका व्यक्तिले होस् वा त्यस सम्बन्धी जानकार व्यक्तिले चाहिँ हामी सम्बन्धी हामीलाई कसरी व्यवहार गर्ने, कस्तो वातावरण बनाउने त्यो सम्बन्धी चाहिँ ट्रेनिङ दिनुपर्छ जस्तो लाग्छ, जसले गर्दा तत्कालको लागि चाहिँ त्यो सोलुसन हुनसक्छ। लामो लङ टर्म हेर्दाखेरि चाहिँ हामीहरूमा यो संरचनागत रूपमा संरचनालाई पनि सुधार गरेर अपाङ्ग मैत्री बनाउनुपर्छ। अनि साइन्टिफिक रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको नि विभिन्न प्रकार छ, उनीहरूको गाम्भीर्यता कस्तो खालको अपाङ्गता भएको हो त्यो हिसाबले नै सरकारले त्यस्तो किसिमको नीति रणनीति लिएर आएर जसलाई पूर्ण रूपमा अरूमा भर पर्नुहुन्छ, जसलाई खान पिउन नै असहज छ, त्यसलाई छुट्टै एउटा सहयोगीको सरकारद्वारै व्यवस्था गरिदिनुपर्छ जो चाहिँ अरूको निरन्तरको सहायताले चाहिँ आफ्नो जीवन आफै जिउन सक्नुहुन्छ, उहाँको लागि त्यही किसिमले जीवन जिउने वातावरण सिर्जना गरिदिनुपर्छ। र नीति नियममा पनि सधैँभरि नीति नियम राख्दा बनाउँदाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि केन्द्रबिन्दुमा राखेर बनाउनुपर्छ। किनकि अब एउटा ऊ राम्रो भयो भने, वातावरण राम्रो भयो भने चाहिँ त्यसले अपाङ्गता भएका व्यक्तिलाई मात्र सहज हुँदैन के, अरूलाई पनि, अरू पनि व्यक्तिहरू ज्येष्ठ नागरिक हुन सक्नुहुन्छ, अनि कहिलेकाहीँ एक्सिडेन्टली पनि कोही व्यक्ति अपाङ्ग बन्न सक्नुहुन्छ, केही समयको लागि बन्नु होला, त्यो उहाँहरूलाई पनि त्यो वातावरणले सहज बनाइदियो नि त।
हजुर।
त्यही भएर हामीले हेर्दाखेरि एउटा छोटो समयको लागि मात्र नभएर लामो समयको लागि हुने काम गर्नको लागि चाहिँ अपाङ्गता भएका व्यक्तिलाई केन्द्रबिन्दुमा राख्यो भने त्यो बन्ने संरचना, त्यो बन्ने नीति नियम र त्यो समाज नै चाहिँ लामो समयसम्म सबैलाई समेट्ने एउटा ह्युमेनिटेरियन सोसाइटी बन्छ जस्तो लाग्छ मलाई।
पक्का। अपाङ्गताको जो विविधता छ त्यो विविधता र गम्भीरतालाई आत्मसात गर्ने र अपाङ्गहरूलाई केन्द्रमा राखेर नीति निर्माण भयो भने त्यसले एउटा हार्दिकतापूर्ण, त्यसले एउटा पूर्ण मानव कल्याण उपयोगी समाज बन्छ र राज्यको पनि प्रत्याभूति देखिन्छ भन्ने यहाँको बुझाइ छ, होइन?
हजुर हजुर।
र अब तपाईँ जो प्रतिस्पर्धाको यात्रामा हुनुहुन्छ नि, होइन, यो यात्रामा तपाईँलाई चाहिँ नि अब कहाँसम्म पुग्नुपर्छ मैले प्रतिस्पर्धा गर्दा गर्दै यो देशको भनौँ न नीति निर्माणमा, सार्वजनिक प्रशासनमा म कहाँसम्म पुग्न सक्छु र मैले के गर्नुपर्छ भन्ने त्यस्तो केही दृढ सङ्कल्प, योजना, सपना, चाहना के छ तपाईँको?
मैले चाहिँ मास्टर्समा पनि पब्लिक पोलिसी पढेर गरेको होइन, स्पेसलाइजेसन पब्लिक पोलिसीमा हो।
हजुर हजुर।
त्यही भएर म चाहिँ नीति निर्माण बनाउने तहसम्म पुगेर मैले चाहिँ सबैलाई न्यायोचित नीति निर्माण बनाउन सक्छु, सबैलाई न्याय दिने चाहिँ नीति निर्माण बनाउने तहसम्म म पुग्नुपर्छ जस्तो लाग्छ मेरो सङ्कल्प चाहिँ।
पक्का यहाँलाई धेरै धेरै शुभकामना छ, पक्कै पनि तपाईँ पुग्नुहुनेछ। तपाईँलाई हामी यो देशको मुख्य सचिव भएको देख्न पाऊँ, एउटा दृष्टिविहीन मुख्य सचिव भनेर हामीलाई गौरव गर्ने मौका पाइयोस्, किनभने हाम्रो महिला मुख्य सचिव भइसकेको इतिहास हामीसँग छ र महिला सशक्तिकरणको हिसाबले हाम्रा निकै उच्चतम सर्वोच्चतम तहमा महिलाहरू हुनुहुन्छ, राष्ट्रपतिदेखि लिएर विभिन्न ठाउँमा त्यो इतिहास छ हामीसँग र तपाईँलाई चाहिँ दृष्टिविहीन मुख्य सचिवको रूपमा हेर्न पाइयोस् भन्ने म शुभकामना व्यक्त गर्छु।
धन्यवाद सर।
यो अपाङ्गसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू छन्, सङ्गठनहरू छन्, महासङ्घहरू छन्, कतिपय राजनीतिक हिसाबले प्रेरित पनि जस्तो देखिन्छन्। यी सङ्घ सङ्गठन संस्थाहरूले गरिरहेको काम, यसको भूमिकालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सङ्घ सङ्गठनले गरेको भूमिकालाई हामीले जे होस् गर्ने लेभलले गरिरहनु भएको छ। उहाँको भूमिका नभएको भए हामी पनि यसरी बोल्न सक्ने, यसरी वकालत गर्न सक्ने ठाउँसम्म पुग्दैनथ्यौँ होला। त्यसको लागि मेरो उच्च सम्मान छ। तर ठ्याक्कै जहाँ हिट गर्नुपर्ने हो त्यहाँ चाहिँ हिट नभएको हो कि जस्तो देखिन्छ। किनकि जो व्यक्तिहरू सङ्घ संस्थामा पुग्नु भएको छ, उहाँ माथिल्लो तब्कासम्म पुग्नुभयो त्यो ठिक छ, तर धेरै ठुलो समाज चाहिँ त्यहाँबाट बाहिरिएको छ कि हामीले नीति निर्माण गर्दाखेरि एउटा सकेन कि जस्तो लाग्छ के।
सबैलाई समेट्न सकिएन भन्ने हो।
कतिपय व्यक्तिहरू जसले शिक्षा लिनुपर्छ भन्ने नै परिवारमा ज्ञान नभएको हुनसक्छ। मेरो छोरीले मेरो छोराले गर्न सक्छ भन्ने नै ज्ञान हामीले अभिवृद्धि गर्न सकेनौँ कि कति ठाउँमा।
हजुर।
त्यही भएर जहाँ हिट गर्नुपर्ने हो नीति निर्माणको तहमा पनि हामीलाई सानो चाहिने नीति नियम बनाउन पनि गाह्रो छ। हामीले भनेको सानो सानो अवस्थामा पुग्न पनि हामीलाई गाह्रो छ। त्यही भएर जहाँ हिट गर्नुपर्ने हो त्यहाँ चाहिँ हिट अझै सङ्घ संस्थाले गर्नुपर्छ, अझै उनीहरूको कामलाई चाहिँ अझ सक्रिय रूपमा लगानी गर्नुपर्छ जस्तो लाग्छ।
ओके। सावित्री म्याम, जस्तो यहाँले प्रतिस्पर्धात्मक परीक्षाहरू लोकसेवा आयोगबाट लिइने न्याय सेवा, लोकसेवा आयोगबाटै लिइने विद्युत प्राधिकरणको प्रशासकीय अधिकृत जस्तो अत्यन्त प्रतिस्पर्धात्मक र अत्यन्त सम्मानित पदमा तपाईँ पदासीन हुनुहुन्छ अथवा त्यो चाहिँ नि उपलब्धि यहाँले हासिल गर्नुभएको छ। तर शारीरिक रूपले सपाङ्ग सबै चिज भएका मान्छेहरू लोकसेवा आयोग धेरै गाह्रो छ, अप्ठ्यारो छ, कसरी पढ्ने, म सक्दिनँ, म सम्भव छैन भन्ने र अनि चाहिँ नि अरू विकल्पहरू खोज्ने, होइन? दसौँ हजार चाहिँ नि वार्षिक रूपमा लोकसेवा आयोग लगायतका विभिन्न चाहिँ नि सङ्गठित संस्थाहरू ब्याङ्किङदेखि लिएर विभिन्न क्षेत्रमा विज्ञापनहरू खुलिरहेका छन्, तर देशमा अवसर नै छैन भन्ने अलिकता निराशाजनक कुरा गर्ने, आफ्नो क्षमता विकास गर्ने कुरा, आफूलाई चिन्ने कुरा र आफूले आफैलाई निर्माण गर्ने कुराभन्दा पनि सहज बाटो रोज्ने एउटा त्यो खालको मनोविज्ञान पनि कता कता देखिन्छ। ती सम्पूर्ण युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेन भनेको आफ्नो लक्ष्य के हो त्यो निर्धारण गर्नुपर्छ जस्तो लाग्छ मलाई। आफ्नो लक्ष्य छ भने त्यसलाई आफैसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्ने हो। हामीलाई कति धेरैजनाले लड्दै हुनुहुन्छ, म सक्दिनँ कि होइन कि म यो ठाउँमा पुग्छु भनेर आफूले आफैलाई आत्मविश्वास गरेर निरन्तरको मेहनत र परिश्रम गर्यो भने चाहिँ यो सम्भव छ जस्तो लाग्छ। र धैर्यता पनि हुन आवश्यक छ।
पक्का।
हामीले धैर्यता चाहिँ गुमाउँदै गएको छौँ। हामीलाई आजको भोलि परिणाम चाहिएको छ, तर त्यो सम्भव हुँदैन, किनकि एउटा आँपको रुख पनि रोपेर फल्नलाई समय लाग्छ भने चाहिँ हामीले पनि केही काम गरेर त्यसको प्रतिफल निक्लिन त समय लाग्छ नि।
पक्का।
त्यो लाग्ने समयलाई पनि हामीले अगाडि नै गोल सेट गरेर यति वर्षभित्र चाहिँ मैले गर्नुपर्छ, 6 महिनामा हामीलाई रिजल्ट चाहियो भन्ने हिसाबले होइन कि हामीले 2 वर्षसम्मको लङ टर्म गोल बनाएर यसरी गर्छु भनेर अगाडि बढ्यो र निरन्तर समय निकालेर दिनको 2 घन्टा, दिनको 15-20 घन्टा पढ्नुपर्छ भन्ने होइन, तर दिनको बिहान 2 घन्टा, बेलुका 2 घन्टा, तर निरन्तर पढ्यो भने चाहिँ त्यो काम सम्भव हुने रहेछ जस्तो लाग्छ मलाई। त्यही भएर कम्तीमा आफूले आफूलाई चिन्नुहोस्, मेरो क्षमता के हो, मेरो स्ट्रेन्थ के हो, त्यो स्ट्रेन्थमा चाहिँ फोकस गरेर अगाडि बढ्न सक्यो। सबैलाई लोकसेवा नै मनपर्छ भन्ने पनि छैन, तर कम्तीमा आफ्नो क्षमता चिनेर म लोकसेवा सक्छु भन्ने हिसाबले आफूलाई त्यही ठाउँ ठिक लाग्छ भने त्यही हिसाबले धैर्यता साथ मेहनत गर्यो भने सफलता सम्भव छ जस्तो लाग्छ।
अत्यन्त सुन्दर। पक्कै पनि तपाईँको उमेर समूह र तपाईँभन्दा भाइ पुस्ता बहिनी पुस्ताहरू यति बेला अलिकता नकारात्मक मनोविज्ञानबाट प्रभावित छन्, त्यसबाट प्रेरित छन्। हाम्रो समाजको सामाजिक मनोविज्ञान अलिकता निराशातिर उन्मुख भएको छ। यद्यपि हाम्रा माझमा धेरै सम्भावनाहरू छन्। यही बिचमा हामीले गत भदौ 23 र 24मा जेनजी आन्दोलनलाई पनि निहाल्यौँ, बेहोर्यौँ। त्यसका धेरै आयामहरू छन्, त्यतातिर हामी नजाउँ। यो सबै पृष्ठभूमिमा अहिलेको युवाहरूले के खोजिरहेको जस्तो लाग्छ र त्यो उनीहरूले खोजेको कुरालाई राज्यले कसरी सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
अहिलेको पुस्ताले चाहिँ मेन भनेको यो अलिकति हामीले यो देशमा चाहिँ स्थिरता पाइएन के, सरकारहरू चाहिँ परिवर्तन भइरहने, स्थिर सरकार नभएपछि स्थिर नीति नहुने, स्थिर नीति नभएपछि स्थिर रूपमा विकास भइरहेको छैन।
हजुर।
मान्छे हाम्रो देश स्वर्ग जस्तै सुन्दर छ, यहीँ गर्मी छ, यहीँ चाहिँ जाडो छ, यहीँ न्यानो वातावरण पनि छ, तर यसलाई चाहिँ हाम्रो माथिल्लो तब्कामा बस्नुभएका व्यक्तिहरूले त्यही किसिमका नीति नियमहरू नहुँदा हामीले सोचे जस्तो देश भएको छैन। त्यो हिसाबले युवाहरू चाहिँ सकेसम्म उहाँहरूको मस्तिष्कमा चाहिँ नेपाल होइन कि विदेश भन्ने मात्रै छ धेरै जस्तोमा अहिले देखिरहेको मैले। हाम्रै साथीहरू पनि धेरै विदेशमै हुनुहुन्छ, तर अब हामीले चाहिँ हाम्रै हातमा छ सरकार कस्तो बनाउने, अब निर्वाचन आइरहेछ, निर्वाचनमा कस्ता व्यक्तिलाई माथि लग्ने होइन, अथवा नीति नियमलाई हामीले सरकारलाई झकझकाउन सक्छौँ। अनि त्यो नीति नियम स्थिरतातर्फ गयो भने देश चाहिँ हामीले बनाउन सकिन्छ, नभएको पनि होइन। पहिला 10 वर्ष अगाडि हाम्रो अवस्था के थियो, विद्युतको अवस्था नै 10 वर्ष अगाडि कम थियो, अहिले सबै ठाउँमा विद्युतीकरण भएको अवस्था छ। सामाजिक सञ्जालहरू हामीले सही रूपमा सदुपयोग गऱ्यौँ भने त्यहाँ विश्वका कुराहरू हामीले थाहा पाउन सक्छौँ, नेपालमा पनि त्यही अनुसार गर्न सकिन्छ। र जो व्यक्ति यहाँ नेपालमा चाहिँ बात केही देख्नुहुन्न, उहाँहरूले विदेशमा गएर केही गर्नुहोला, कसम कमाउनुहुन्छ, सब गर्नुहुन्छ, तर फेरि नेपाल आएपछि जेरोबाट स्टार्ट गर्नुपर्छ। त्यही भएर जसको अलिकति सम्भावना छ, जसको बाध्यात्मक अवस्था छ, उहाँहरू विदेश जानु ठिक हो। तर जसले चाहिँ यहीँ सम्भावना देख्नुहुन्छ, यहीँ सम्भावना भनेको खोज्ने कुरा हो, जसले खोज्नु सक्नुहुन्छ, यहाँ पनि धेरै सम्भावनाहरू छ, त्यो सम्भावनाहरूलाई खोजेर आफैले नै उद्यमशीलताहरू गरेर विकास गर्ने चाहिँ हाम्रो हातमा पनि छ। हामी पनि एक जिम्मेवार नागरिक हौँ, जिम्मेवार नागरिकको कर्तव्य चाहिँ हामीले नै विकास गर्नुपर्छ। हामीमा पनि इमान्दारिता बढाउनुपर्छ, हामीमा पनि नैतिकता बढाउनुपर्छ। हामीलाई अरूले नहेरे पनि भगवान हुनुहुन्छ, आफूभित्र भगवान हुनुहुन्छ, भगवानले हेरेको छौँ भन्ने हिसाबले काम गऱ्यो भने कम्तीमा आफूले आफूलाई नढाँटिकन काम गरौँ न, सबै ठाउँ स्वच्छ हुन्छ जस्तो लाग्छ मलाई।
अत्यन्त सुन्दर विचार, अत्यन्त दार्शनिक गहिरो दर्शन छ यहाँका विचारहरूमा, सरल तर अत्यन्त सघन विचारबाट यहाँ प्रेरित हुनुहुन्छ। त्यसैले त तपाईँको दिव्य चेतनाले तपाईँलाई अगाडि बढाइरहेको छ। यही सन्दर्भमा नि सावित्री म्याम, जस्तो अहिले हाम्रो नेपालको जो मौलिक चरित्र हो, हाम्रो चाहिँ सद्भावक समाज, सहृदयी समाज, मानवीय मूल्य मान्यता आदर्श भएको समाज, ऋषिहरूको भूमि, तपस्वीहरूको भूमि, देवताहरूको भूमि, यस्तो पवित्र भूमि नेपालमा अहिले मान्छेहरूमा कुण्ठा छ, ईर्ष्या छ, बढी धेरै आलोचना छ, गुनासो छ, एकअर्काप्रति मान्छेहरू निकै निकृष्ट किसिमले अभिव्यक्ति व्यक्त गर्छन्, कृतज्ञता छ, कृतज्ञ भाव छैन। यो समाज यसरी किन धेरै बिग्रियो होला? अब यो बिग्रिएको समाजलाई हाम्रो मौलिक चरित्रमा अथवा हाम्रो नेपालको ओरिजिनल क्यारेक्टरमा कसरी हामीले ट्रान्सफर्म गर्न सक्छौँ होला?
मेरो विचारमा चाहिँ हामी अलिक धेरै देखासेखीमा गयौँ जस्तो लाग्छ है। किनभने हामीले जहिले पनि बाहिरी विदेशमा गएका व्यक्तिहरूले गरेको कल्चर हेऱ्यौँ, तर हामीले आफ्नो देशमा भएको त्यो हाम्रो संस्कार संस्कृतिभित्रको लुकेको वैज्ञानिकता खोजेनौँ के। सायद हामीलाई खोज्न सिकाइएन अथवा हामीले बिस्तारै बिर्सिँदै गएका छौँ। आयुर्वेदभित्रका आयुका कुराहरू, हाम्रो विभिन्न गीताका सारभूत कुराहरू, त्यो चाहिँ हामीलाई सानैदेखि बाहिरी हामी चाहिँ वेस्टर्नाइज धेरै हुन खोज्यौँ, तर हामीले आफैमा हाम्रै देशमा भएको विकासलाई, हाम्रै देशमा भएको मूल्य, मान्यता, नैतिकता, त्यो कुरालाई चाहिँ हामीले सानो बच्चादेखि नै संस्कार सिकाउन सक्यो भने चाहिँ त्यो सम्भव हुन्छ जस्तो लाग्छ। कति कुरामा अरूको राम्रो कुरा ल्याउन आवश्यक छ, तर सबै कुरा देखासेखी गर्न आवश्यक छैन। कति कुराहरू हाम्रो संस्कारले दिएको, हामीमा जतिको मानवता, हामीमा जतिको सौहार्दता अरूमा नहुन सक्छ। त्यही भएर हामीले बरु वेस्टर्न कल्चरलाई हाम्रो संस्कार संस्कृति, हाम्रो गीता ज्ञान चाहिँ दिन आवश्यक छ जस्तो लाग्छ मलाई।
पक्का पनि निकै निकै मार्मिक छ, निकै अर्थपूर्ण, निकै गहिरो चेतनाबाट प्रेरित यहाँका विचारहरू सुन्दा अत्यन्त खुसी लागिरहेको छ। अब हामी संवादको अन्तिम अन्तिमतिर छौँ। यो प्रतिस्पर्धात्मक परीक्षा जुन छ नि, मैले अघि पनि जोड्न खोजेको थिएँ, धेरैलाई के लाग्छ भने यो मेरा लागि सम्भव छैन, होइन, यति कठिन परीक्षा म कसरी पार गर्न सक्छु, यति धेरै बृहत चाहिँ नि पाठ्यक्रम छ, यति धेरै व्यापकता छ, यो पढेर पनि साध्य हुन्छ र भन्ने खालको पनि धेरैले त्यो मनोविज्ञान चाहिँ उहाँहरूले बोकिरहनु भएको छ। तर तपाईँ दृष्टिविहीन, तपाईँका केही सीमाहरू, ती सीमाका पर्खालहरूलाई चिर्दै अत्यन्त सम्भावनाको एउटा खुल्ला मैदानमा, खुल्ला आकाशमा तपाईँ उडिरहनु भएको छ। यदि तपाईँ जस्तो व्यक्तित्वले यो गर्न सक्नुहुन्छ भने, तपाईँ जस्तो एउटा शारीरिक सीमाभित्र बाँच्न विवश व्यक्तिले आफ्ना सीमाहरूलाई भत्काउन सक्नुहुन्छ भने एउटा सामान्य सध्य मान्छे, सपाङ्ग मान्छेले किन गर्न सक्दैन? र तिनीहरूको मनोविज्ञानमा म सक्छु भन्ने भावना विकास गर्नका निमित्त केही तपाईँबाट सत्प्रेरणाका विचारहरू हामी सुन्न चाहन्छौँ।
पहिला सुरु आफ्नो आत्मबल चाहिँ उच्च राख्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्का पक्का।
उच्च आत्मबल भयो र सकारात्मक सोच, सधैँभरि सफलता हुन्छ भन्ने छैन, प्रत्येक पटक सफलता हुन्छ भन्ने छैन, तर सकारात्मक सोच, त्यो असफलताले नै मा लुकेको आफूले के कारणले गर्दा मेरो असफलता भयो त्यो कमजोरीलाई केलाउँदै अगाडि बढियो भने चाहिँ सफलता सम्भव छ। पहिला सुरु मेरो लक्ष्य कहाँसम्म पुग्ने हो, मैले कति समयसम्म धैर्य गर्न सक्छु र मेरो क्षमता के हो, आफूभित्रको अन्तर प्रतिभा चाहिँ पत्ता लगाउनुपर्छ।
हजुर हजुर।
ममा स्किल्स के छ, आफ्नो कमजोरीलाई केलाउने भन्दा पनि हामीमा सबैमा केही न केही सबल पक्ष छ। सबल पक्षलाई बढी टाइम दिएर त्यसलाई निखार्नलाई समय लगाएर कमजोरीलाई पनि सुधार्दै अगाडि बढ्यो भने, उच्च मनोबल भएर अगाडि बढ्न सक्यो भने सम्भव छ। लोकसेवाका किताबहरू धेरै छन्, ठुलो डाइमेन्सन भएको छ, तर त्यो डाइमेन्सनलाई हामीले आफ्नो व्यवहारमा लगाउँदै के रहेछ त यो राजनीतिक कुराहरू, के रहेछ आर्थिक पक्षहरू भनेर आफूले राम्रोसँग मूल्याङ्कन गरेर अगाडि बढ्न सक्यो भने हुन्छ। यो सीमित किताबमा मात्र लिमिट नभएर अहिले संसार ठुलो छ, संसारमा इन्टरनेट म त धेरै जस्तो सबै टेक्नोलोजीकै कारणले गर्दा यहाँ आएको जस्तो लाग्छ। टेक्नोलोजीलाई सही रूपमा सदुपयोग गरेर आफैले नोट बनाएर अथवा अरूको किताब पढे पनि त्यसलाई आफूले चाहिँ आफूमा आफ्नो प्रतिभा अनुसार ढालेर, आफ्नो क्षमता अनुसार ढालेर र प्र्याक्टिस एक्जाम, मक एक्जाममा पनि धेरै दिन आएँ यहाँ, मक एक्जाम दिएर चाहिँ अगाडि बढ्न सक्यो भने असम्भव कुरा छैन। धेरै लोकसेवाको एक्जाम खुल्छन्, प्रदेशमा पनि खुल्छ, स्थानीय तहका एक्जामहरू प्रदेशले खुलाउँछन्, सङ्घका छन्, संस्थानहरू छन्, यति धेरै ब्याङ्क छ। कुनै न कुनै एक्जाममा आफ्नो एउटा लक्ष्य गऱ्यो भने सकिन्छ। लक्ष्य निर्धारण गरेर अगाडि बढ्यो भने सफलता निश्चित छ। धैर्यता हामीमा हुनुपर्छ, उच्च आत्मबल हुनुपर्छ, सकारात्मक सोच हुनुपर्छ, त्यो भयो भने सफलता चाहिँ निश्चित छ जस्तो लाग्छ।
अत्यन्त सुन्दर। आदरणीय आत्मीयजन, विशेष गरी युवाहरू जो लाखौँ युवाहरू लोकसेवा आयोगको र विभिन्न प्रतिस्पर्धात्मक तयारी कक्षामा आफूलाई समाहित गर्नुभएको छ, उहाँले चाहिँ सावित्री म्यामको यो अनुभूतिलाई आत्मसात गर्नुहोला, यहाँलाई धेरै ठुलो ऊर्जा मिल्नेछ। सावित्री म्याम, जस्तो अहिले निर्वाचन आइरहेछ होइन, विभिन्न दलका घोषणापत्रहरू छन्, तपाईँ प्रशासकीय अधिकृत भन्दा एउटा चाहिँ नि अपाङ्ग र अपाङ्गभित्र पनि एउटा चेतनाबाट जागृत प्रेरित एउटा सक्षम सबल सशक्त एउटा यो देशको नागरिकका हिसाबले यी राजनीतिक दलहरूको घोषणापत्र, प्रतिज्ञापत्र, करारपत्र के के विभिन्न नाम दिइरहेका छन्, यो भित्र अपाङ्ग मैत्री केही विचारहरू, अपाङ्ग मैत्री केही नीति निर्माणहरू आएको यहाँले अनुभूत गर्नुभएको छ? कहीँ कतै त्यसमा केही अध्ययन गर्नुभएको छ?
अहिले चाहिँ ठ्याक्कै मैले त्यो चाहिँ थाहा पाएको छैन सर।
तर अब त्यो थाहा पाउनु भएन, तपाईँ के होस् भन्ने चाहनुहुन्छ?
अब अपाङ्गता भएका व्यक्तिहरूलाई पनि केन्द्रबिन्दुमा राखेर चाहिँ घोषणापत्रहरू निर्माण हुनुपर्छ। अपाङ्गता भएका व्यक्तिहरू पनि नीति निर्माणको तहमा पुग्नुपर्छ। जसरी अहिले अपाङ्गता भएका व्यक्तिहरू सांसदमा आइरहनु भएको छ होइन, सांसदको लागि होडबाजी प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरूको विचारलाई पनि हामी बुझेर उहाँहरूको के छ, कस्तो गर्दा सम्भव हुन्छ, उहाँहरूको विचारलाई पनि उहाँ राजनीतिक दलले घोषणापत्र निकाल्दा, प्रतिबद्धता पत्र निकाल्दा चाहिँ राखिनु आवश्यक छ जस्तो लाग्छ मलाई। र नीति नियममा नै अपाङ्ग मैत्री वातावरण हामीले जब बनाउन सकिन्छ तब सबैलाई बालकदेखि वृद्धसम्मलाई हुने वातावरण त्यो अटोमेटिकली बन्छ। त्यही भएर अपाङ्गता भएका व्यक्तिहरूलाई केन्द्रबिन्दुमा राखेर जुनसुकै काम गर्न सक्यो भनेदेखि चाहिँ त्यसले अन्तमा सबैलाई, समाजलाई नै समावेशी बनाउन सहयोग पुर्याउँछ। त्यही भएर सबैले जे काम गर्दाखेरि पनि एउटा अपाङ्गता भएका व्यक्तिले चाहिँ यो काम कसरी गर्न सकिएला भनेर सङ्घ संस्थासँग सल्लाह सुझाव लिएर, हामीहरूसँग सल्लाह सुझाव लिएर, आफ्नै प्रतिस्पर्धी सांसदहरू हुनुहुन्छ उहाँसँग पनि सल्लाह सुझाव लिएर चाहिँ घोषणापत्रहरू बनाउनुपर्छ र अबका नीति नियम पनि हामीलाई पनि केन्द्रबिन्दुमा राखेर बनाइदिनुपर्छ जस्तो लाग्छ।
अत्यन्त सुन्दर। सावित्री म्याम, जस्तो तपाईँ जन्मेको पारिवारिक पृष्ठभूमि र त्यस्तै पृष्ठभूमिमा थुप्रै अहिले पनि अपाङ्ग बालबालिकाहरू जन्मिरहेका होलान् होइन, जसको परिवारमा सपाङ्ग नभएर अपाङ्ग कुनै न कुनै रूपमा शारीरिक र मानसिक दुर्बलता सहितका बच्चाहरू जन्मिएका छन्, ती सबै परिवारका सदस्यहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हो, सबैको परिवारमा अहिले झन् बढिरहेछ अहिले डिसेबिलिटीको रेट पनि होइन। त्यो हिसाबले पहिला सुरु चाहिँ परिवारमा चेतना हुनसक्छ, आफ्नो बालबालिका कस्तो किसिमको अपाङ्गता हो। अपाङ्गताको नि हाम्रो देशले 10 किसिमको अपाङ्गतालाई त्यो चिनेको छ, कानुनले अपाङ्गता भएका व्यक्तिहरूको ऐनले चिनेको छ, युएनले 13 किसिमको अपाङ्गतालाई युएनसिआरपिडीले अँगालेको छ। त्यसैले त्यो हिसाबले आफ्नो बालबच्चा कुन किसिमको अपाङ्गता हो भनेर पत्ता लगाउनु पर्यो। चिन्ता हुन्छ त्यसले, हो म बुझ्छु, तर त्यो चिन्ताले मात्र सबै कुरा हुँदैन, त्यसलाई चिन्तनमा रूपान्तरण गरेर अब मेरो बालबालिकालाई पढाउनुतर्फ लाग्नुपर्छ भनेर त्यो हिसाबले चाहिँ अगाडि बढ्न सक्यो भने पढ्न सक्ने बालबालिकालाई पढाउन सक्ने, पढाउन लाग्ने, जसको अन्य भिन्न किसिमको छन् भने उसलाई आफ्नो जीवनमा चाहिँ आत्मनिर्भर हुने बाटोतर्फ आफ्नो काम आफै गर्न सक्ने वातावरणसम्म हामीले परिवारमा निर्माण गर्न सक्यो भनेदेखि त्यसपछि चाहिँ अपाङ्गता भएका व्यक्तिले पनि अपाङ्ग एउटा चारवटा भित्तामा सीमित गरिनु हुँदैन जस्तो लाग्छ मलाई। उहाँलाई विभिन्न सङ्घ संस्थासँग सम्बन्ध स्थापित गरेर हुन्छ कि आफूले गर्न सक्ने वातावरण निर्माण गरेर परिवारबाट नै चेतना बढाएर अगाडि बढ्न आवश्यक छ। यदि मेरो बाबाले दुःख गरेर स्कुल नखोज्नु भएको भए म यहाँसम्म आउनै सक्दैन थियो। मेरो लागि साक्षात् भगवान् भनेको मेरो बुवा हुनुहुन्छ, साक्षात् भगवान्को स्वरूप मेरो परिवारमा हुनुहुन्छ के। त्यही भएर परिवारले जे निर्णय लिन्छ त्यसले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको पुरै जीवनलाई निर्धारण गर्ने भएकाले परिवारले चाहिँ सङ्घ संस्थाको समन्वयमा हुन्छ। सामाजिक सञ्जाल छन् अहिले, सामाजिक सञ्जालमा बुझेर खोजेर कम्तीमा आफ्नो बालबालिकालाई चाहिँ आफ्नो घरबाट बाहिर चाहिँ निकाल्नै पर्छ। जब हामी घरबाट बाहिर निकाल्छ, समाजमा आइन्छ, भविष्यमा घुलमिल हुने त्यही समाज हो। त्यो समाजले हामीलाई जब स्वीकार्छ नि त्यसपछि हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। त्यही भएर समाजले हामीलाई सहज रूपमा मेरो अपाङ्गता सहित मलाई स्वीकार्न सहज हुने वातावरण चाहिँ परिवारले निर्माण गर्नु पर्यो र समाजले पनि त्यही अनुसारको नीति नियमहरूको माध्यमद्वारा समाजमा जनचेतना बढाएर समाजले पनि मेरो अपाङ्गता सहितको मलाई स्वीकार गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढाउनुपर्छ।
हस्, धेरै अत्यन्त सुन्दर विचार। अब हामी अन्तिम अन्तिम चरणमा छौँ होइन। जस्तो यहाँसँग मेरो लकडाउनको बेलामा फोनमा संवाद भएको कुरा म अहिले तपाईँको आवाजबाट अझ बढी नजिकबाट चिनेँ। यहाँको तयारीमा कहीँ कतै चैतन्यले सपोर्ट गरेको यहाँलाई अनुभूति भएको छ? यस्तो केही अनुभूति छ अनि सेयर गरौँ।
हजुर सर, मैले चैतन्यबाटै जब अनलाइन क्लासहरू भयो होइन, चैतन्यकै क्लासबाट मैले यो लिन सम्भव भएको हो। नासुको क्लास पनि मैले चैतन्यबाटै लिएँ। अनि अर्को भनेको मक एक्जाम दिन आउँथेँ म हजुर नमुना प्रश्नहरूको एक्जाम दिन आउँदाखेरि मैले त लेखन सहयोगी लिएर आएको हुन्थेँ।
नमुना प्रश्नहरूको अभ्यास।
लेखन सहयोगीको लागि योगेश सरसँग बसी चाहिँ मैले योगेश सरसँग धेरै समन्वय गरेँ। योगेश सरले चाहिँ मलाई छुट्टै क्लासरुमको वातावरण दिनुहुन्थ्यो। छुट्टै क्लासरुममा बस्दाखेरि चाहिँ मलाई एक्जाम दिने वातावरण सहज भयो। अनि मेरो कपी चेकहरू पनि गरिदिएको कपीहरू पनि मलाई खोजेर राखिदिनुहुन्थ्यो होइन, त्यसले गर्दा पनि सहज भयो। अनि यो विद्युत प्राधिकरणको टाइममा चाहिँ विशेष गरी म भरत केसी सर, हाम्रो आदरणीय सर भरत केसी सरलाई चाहिँ एकदम सम्झिन चाहन्छु।
हजुर।
उहाँहरूले हामीलाई चाहिँ विशेष गरी नोटहरू चाहिँ पिडिएफमा नेपाली लेखेको नोट चाहिँ पढ्न गाह्रो हुन्छ क्या हामीलाई।
ए ए हजुर।
पिडिएफ नोट इङ्ग्लिसमा छ भने हामी पढ्न सक्छौँ, नेपाली लेखेको छ भने त्यो ओसिआर गर्दा बिग्रेर आउँछ क्या।
हजुर हजुर।
हो, त्यो बिग्रेको इन्भाइरोमेन्ट चाहिँ मैले डाइरेक्ट गुरुहरूसँग नै सहजता, भरत सरलाई मैले सर यस्तो हुन्छ मलाई भन्दा उहाँले एकचोटिमै मेरो कुरालाई बुझिदिनु भएर सधैँभरि मलाई वर्ड फाइल पठाउनुहुन्थ्यो।
आहा।
त्यो वर्ड फाइल भएको भएर मैले त्यो पिडिएफलाई थर्ड पार्टी एप्लिकेसन प्रयोग गरेर वर्डमा कन्भर्ट गरेर फेरि बिग्रेर आउँथ्यो, त्यसलाई एडिट गर्ने समयहरू धेरै छुट्यो। त्यो हिसाबले गर्दाखेरि हामीलाई चाहिँ कम्तीमा एक्सेसिबल इन्भाइरोमेन्टको लागि वर्ड फाइलहरू प्रदान गर्ने, बरु लिखित रूपमा सम्झौता गराउने, अन्य कुनै ठाउँमा दिन सक्दिनँ भन्ने वातावरण गराएर त्यसरी गर्नुभयो भने चाहिँ अझ सहज हुन्छ जस्तो लाग्छ मलाई पनि। भरत केसी सर, विष्णु गिरी सरहरूले नै नोटहरू प्रदान गरेर त्यसैको आडमा नै मैले आफूले स्वयं अर्को नोट बनाएर त्यसलाई चाहिँ मेन गाइडलाइन्स बनाएर अर्को नोट बनाएर पढेको। म आफूले कुनै बुक किनिनँ यो विद्युत प्राधिकरणको लागि, किनकि बुक किने पनि मलाई अरूले फोटो खिचेर पिडिएफ बनाइदिनुपर्छ, त्यसलाई मैले स्क्यान गरेर ओसिआर टेक्स्ट निकाल्नुपर्छ अनि पढ्नुपर्छ। त्यो लामो प्रोसेस गर्नुभन्दा मैले सहज रूपमा नोट पाएँ। त्यो नोटलाई चाहिँ मैले इन्टरनेटबाट मेटेरियल्सहरू खोजेँ र आफ्नो छुट्टै नोट बनाएर चाहिँ मैले पढेको हो सर।
अत्यन्त सुन्दर, अत्यन्त सुन्दर। कति धेरै ठुलो दृढ सङ्कल्प, कति धेरै ठुलो आत्मविश्वास, कति धेरै ठुलो योजना होइन, र कति धेरै ठुलो समर्पण। यसका अगाडि त हामी निकै निकै स्तुतियोग्य छ यहाँको जीवन। अब हामी अन्तिम अन्तिम चरणमा छौँ। जस्तो हामीले के भन्छौँ भने यो बाहिरी संसार भनेको मिथ्या हो होइन, बाहिरी संसार भनेको दुई दिनको झिलिमिली हो, बाहिरी संसार भनेको मान्छेलाई चाहिँ नि दिग्भ्रमित गर्ने कुरा हो। संसार त भित्र छ होइन, अन्तर्चेतनामा छ, त्यसलाई अन्तर अनुभूत गर्न सक्नुपर्छ र वास्तविक आनन्द पनि भित्र छ भनेर जो ऋषिहरूले भने, जो तपस्वीहरूले भने, जो भगवान्ले भने, जो गौतम बुद्धले भने, त्यो जीवन तपाईँ बाँचिरहनु भएको छ। तपाईँलाई साँच्चीकै आनन्द महसुस भइरहेको छ?
हजुर सर, अब मलाई अलि धेरै आध्यात्ममा पनि विश्वास छ अनि ध्यानमा नि म ध्यान पनि गर्छु अलिअलि, त्यति धेरै गुरुमै समीपमा चाहिँ गरेको छैन, तर मलाई चाहिँ आनन्द लाग्छ के जे छ बाहिरी संसार देखिन ठिक छ, तर मेरो भित्री संसार मेरो चेतनाले मैले देख्न पाएको छु।
हजुर। तपाईँभित्रको सच्चिदानन्द हरि जागृत हुनुहुन्छ होइन, तपाईँभित्रको आत्माको दीप बलिरहेको छ, जसरी भगवान् गौतमले अपो दीपो भवने जस्तै होइन, र तपाईँभित्रको आत्मज्ञानको ज्योति बलिरहेको छ होइन, श्रीमद् भागवत गीतामा श्रीकृष्णले भने जस्तै।
हजुर हजुर
अनि त्योबाट तपाईँ एकदम आनन्दका साथ, आत्मविश्वासका साथ अगाडि बढिरहनु भएको छ। यही बुझौँ हामी।
हजुर हजुर।
अत्यन्त खुसी लाग्यो। अब हामी अन्तिममा केही यहाँको दर्शन, यहाँको बुझाइमा जीवन के हो जस्तो लाग्छ?
जीवन चाहिँ एउटा यात्रा हो।
हजुर।
यहाँ चाहिँ हामी विभिन्न सफलता पनि हुन्छ, असफलता पनि हुन्छ, तर यसलाई चाहिँ हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
प्रेम के हो जस्तो लाग्छ?
प्रेम चाहिँ अब अरूलाई देखाइने समभाव होइन, अरूलाई गरिने माया हो। प्रेम अब आफूले आफूलाई पनि गर्न सकिन्छ, सबैलाई गर्न सकिन्छ। अरूलाई देखाइने एउटा के भन्छ माया अनि समभाव जस्तो लाग्छ आफूलाई, उसलाई पनि यस्तो भइरहेछ भनेर उसलाई गरिने माया नै हो प्रेम।
सङ्घर्ष के हो जस्तो लाग्छ?
सङ्घर्ष भनेको चाहिँ हामीले दैनिक रूपमा भोग्ने दुविधाहरू, विभिन्न अब्सट्याकल्सहरू, बाधा व्यवधानहरू।
सफलता के हो?
सफलता विभिन्न सङ्घर्ष गर्दै गर्दै परिश्रम गरेको अन्तिम फल चाहिँ सफलता हो।
सावित्री म्याम, तपाईँ दृष्टिविहीन भएर जन्मिए पनि तपाईँभित्र एउटा दिव्य चेतनाको जागरण भएको छ र त्यसले तपाईँलाई अगाडि बढाइरहेको छ र तपाईँबाट तमाम लाखौँ करोडौँ नेपाल होइन विश्वभरिका मान्छेहरूले धेरै ठुलो प्रेरणा, उत्प्रेरणा र ऊर्जा पाउने एउटा अनन्त स्रोतको रूपमा तपाईँ स्थापित हुनुहुन्छ। अब तपाईँ एउटा व्यक्ति मात्र होइन, तपाईँ एउटा विचार बनिसक्नु भएको छ। यो सन्दर्भमा हामी नेपालमा बस्छौँ, नेपालमा तपाईँ जन्मिनुभयो सुन्दिलीको गाउँमा। नेपाल भन्ने शब्द सुन्न साथ अथवा लेख्नु पर्दा, कसैले बोलेको सुन्दा, कहीँ देख्दा तपाईँलाई कस्तो अनुभूति हुन्छ?
मलाई चाहिँ नेपाल भनेको एकदम हरियाली सुन्दर लाग्छ के। अब मेरो त फिल गर्ने कुरा हो, मैले एउटा इमेजिनेसन न हो होइन।
तपाईँले भित्री मनले होइन, अन्तर्स्करणले, तपाईँको भित्री चेतनाले नेपाललाई कसरी हेरिरहेको छ?
जस नेपाल चाहिँ एउटा दिव्य भूमि हो होइन। हामी मन्दिरहरू जाँदा पनि आनन्द महसुस हुन्छ, एउटा दिव्य भूमि हो। यो भूमिमा चाहिँ हामीले सबैलाई चेतना चाहिँ मान्छेमा कमी भइरहेको छ, तर यो चाहिँ यहाँ यो भूमिमा जन्म पाउनु, यो आध्यात्मिक विचारबाट हामी बिस्तारै बिस्तारै अगाडि बढ्न पाउनु, यो चाहिँ नेपालमै जन्मिएको कारणले गर्दा हो। यहाँको कस्मिक इनर्जी नै एकदम मोहित पार्ने छ जस्तो लाग्छ कि मलाई।
तपाईँले नेपालमा जन्मिएकोमा कस्मिक इनर्जीलाई फिल गर्नुभएको छ?
आनन्द। हजुर, कस्मिक इनर्जी अब आफैले भित्रैबाट इनर्जी आएको एकदम उच्च लेभलकोमा चाहिँ म पुग्न सकेको छैन, तर आनन्दले बस्दा त्यो जङ्गलतिर, त्यो निल उस बज्रबाराहीकोतिर अथवा निलबाराहीको जङ्गलमा गएर बस्दा आनन्द लाग्छ क्या। म साथीहरूसँग जान्छु कहिलेकाहीँ, त्यहाँ बस्दाखेरि आनन्दको महसुस हुन्छ।
अत्यन्त सुन्दर,
भनेपछि यहाँ केही न केही चाहिँ छ है, म पुग्न सकेको छैन तर केही न केही छ भन्ने त्यो यसले मलाई डोहोऱ्याइरहेको छ कि भित्र एकदम उसमा पुग्नको लागि, तर केही न केही छ भनेर मलाई यहाँ जन्म हुनु चाहिँ एकदम दिव्य भूमिमा जन्म हुन पाएँ भनेर आफूलाई आफैले गौरवान्वित महसुस गर्छु।
अत्यन्त सुन्दर, अत्यन्त सुन्दर। आदरणीय आत्मीयजन, हामीले सावित्री पौडेल म्यामसँग सत्सङ्ग गऱ्यौँ। तपाईँसँग अलि बृहतमा अझ अर्को एपिसोडमा हामी कुरा गर्नेछौँ, किनभने तपाईँसँग अनन्त गहिरो एउटा अनुभूति छ, चेतना छ। त्यो कुरा तपाईँले कुनै न कुनै रूपले सक्षमताका साथ प्रस्तुत गरिसक्नु भएको छ, प्रशासकीय अधिकृत हुनुहुन्छ। र आजको संवादमा हामीले विशेष गरी हाम्रा दुर्बलताहरूलाई हामी कसरी दैवीय शक्तिमा परिणत गर्न सक्छौँ, हाम्रा चुनौतीका पर्खालहरूलाई भत्काएर कसरी सम्भावनाका आयामहरूलाई जीवनसँग जोड्न सक्छौँ, कसरी हाम्रो परिवेश, हाम्रो परिस्थितिलाई परिवर्तन गरेर एउटा प्रेरणाको यात्रा सुरु गर्न सक्छौँ भन्ने कुराको एउटा जीवन्त साक्षात्कार गऱ्यौँ आदरणीय सावित्री म्यामसँग, जो आज विद्युत प्राधिकरणको प्रशासकीय अधिकृतको जिम्मेवारीमा हुनुहुन्छ र अहिले अन the जब ट्रेनिङको सिलसिलामा हुनुहुन्छ र उहाँको सपना छ, उहाँको योजना छ, उहाँको दृढ सङ्कल्प छ यो देशको नीति निर्माण तहमा पुगेर यो देशमा जनमुखी मानव कल्याण केन्द्रित नीति निर्माण गर्ने र राष्ट्र सेवा गर्ने उहाँको एउटा ठुलो पवित्र चाहना छ। यो चाहना पुरा होस्, सफलताको शुभकामना छ र आगामी दिनहरूमा फेरि पनि यस्तै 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 सफलताका सिँढीहरूमा अगाडि बढ्दै गरेको तपाईँलाई देख्न पाइयोस्। यहाँका सुविचार, यहाँका अत्यन्त प्रेरक सिद्धान्तहरू, यहाँले आफ्नो जीवनमा भोगेका, अनुभूत गरेका यी सरल तर अत्यन्त गहन दृष्टिकोणहरूबाट हामी निकै नै लाभान्वित भएका छौँ। र अन्तिममा यहाँले केही छुटेका कुरा, भन्न खोजेका कुरा, मैले यो बोल्नुपर्छ भन्ने लागेको छ भने यहाँलाई म केही समय दिन्छु।
धन्यवाद सर। मलाई यो यात्रासम्म आउनलाई साथ दिनुभएको मेरो परिवार, मेरा आफन्तजनहरू, मेरा साथीहरू, लेखन सहयोगी साथीहरू जसले मलाई सधैँभर प्रेरित गरिरहनु भयो, लेखिदिनु भयो, उहाँको अमूल्य समय खर्च गर्नुभयो। मेरा गुरुहरू, मेरो स्कुलदेखि कलेज, ब्याचलर्स, मास्टर्ससम्मका गुरुहरू र प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र चाह्यो भने आत्मविश्वास, दृढ इच्छा शक्ति भयो भने गर्न नसकिने भन्ने कुरा हुँदैन। आफूभित्र रहेको क्षमतालाई चिनेर अगाडि बढ्न सक्यो भने सफलता सम्भव छ।
आफूभित्र आफूमा रहेको दृढ सङ्कल्पलाई सकारात्मक रूपले त्यही हिसाबले लगनशील भएर अगाडि बढ्नु सक्यो भने सबैले सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामीमा भएको कमजोरीमा भन्दा हामीमा भएको स्ट्रेन्थ, बलियो पक्षमा फोकस गरौँ र हामीमा भएको उच्च मनोबललाई सकारात्मक रूपमा अगाडि बढाउन सक्नुपर्छ र सबैले मेहनत गर्नुभयो भने सफलता चाहिँ निश्चित छ भन्न चाहन्छु।
अत्यन्त सुन्दर, अत्यन्त प्रभावशाली विचारका लागि निकै निकै आभारी छौँ। यहाँका यी विचारहरूले हाम्रा दर्शकवृन्दहरूमा निकै ठुलो सकारात्मक उत्प्रेरणा जागृत गर्नेछ भन्ने विश्वासका साथ आजको चैतन्य संवादलाई हामी बिट मार्छौँ। आदरणीय आत्मीयजन, चैतन्य संवादका श्रृङ्खलाहरू हेरेर यहाँले आफ्ना अमूल्य सुझाव प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने अपेक्षासहित यहाँहरू सबैको जय होस्, मङ्गल होस् र आदरणीय सावित्री म्याम, यहाँलाई पनि विशेष धन्यवाद। Thank you so much. धन्यवाद।